मित्रहरू, असफलताका प्रमुख कारण आत्मविश्वासको कमी र अति दबावमा कार्य गर्ने बानी हुन्। अवचेतन मनको कार्यशैलीको ज्ञान नहुनाले धेरै व्यक्तिहरू आफ्नो प्रार्थनामा आफैले अवरोध खडा गर्दछन्। जब तपाईलाई आफ्नो मनले कसरी कार्य गर्दछ भन्ने कुरा थाहा हुन्छ, तपाईमा आत्मविश्वास बढ्न थाल्छ। तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने जब तपाईको अवचेतन मनमा कुनै पनि भाव प्रसारित हुन्छ, मनले त्यस भावलाई यथार्थ रूप दिने कार्य थालिहाल्छ। उपलब्ध सबै स्रोतहरू प्रयोगमा ल्याएर यसले सम्पूर्ण मानसिक र आध्यात्मिक मान्यताहरू उपभोग गर्दछ। यो प्रतिक्रिया असल या खराब दुवै भावमा लागू हुन सक्छ। तपाईले नकारात्मक रूपमा प्रयोग गर्नुभयो भने यसले समस्या, असफलता र अन्यल निम्त्याउँछ। जब रचनात्मक रूपमा प्रयोग गर्नुहुन्छ, यसले स्वतन्त्रता, शान्ति र मार्गनिर्देशन प्रदान गर्दछ। तपाईका विचार सकारात्मक, मायालु र रचनात्मक भएका बेला असल प्रतिक्रिया प्राप्त हुने निश्चित छ। यसबाट असफलतालाई सफलतामा बदल्ने सहज तरिका स्पष्ट हुन्छ। आफूले इच्छाएको अवस्था वा परिस्थितिलाई अवचेतन मनमा प्रसारित गर्ने वा त्यसलाई वर्तमानमा घटिरहेको कल्पना र अनुभव गर्ने बानी काम मनको क्रियाशील स्वभावले गर्नेछ। आफ्नो आग्रहलाई आस्था र विश्वासका साथ प्रस्तुत गर्नुहोस् र अवचेतन मनले तपाईको इच्छा पूरा गर्नेछ। तपाई मानसिक दबावबाट प्रतिफल प्राप्त गर्न सधैँ असफल हुनुहुनेछ, किनभने अवचेतन मनले दबावमाथि प्रतिक्रिया देखाउँदैन। यसको प्रतिक्रिया आस्था वा चेतन मनको स्वीकृतिमा निर्भर हुन्छ। तपाईको असफलता यस्ता भनाइबाट पनि सुरु हुन सक्छ, जस्तै परिस्थिति बिग्रँदैछ, म कहिल्यै जवाब पाउँदिन, म कुनै बाटो देख्दिन, यो बेकार छ, मलाई के गर्ने थाहा छैन, म अन्यलमा छु। जब तपाई यस्ता भावहरू प्रयोग गर्नुहुन्छ, तपाईले अवचेतन मनबाट कुनै निश्चित सहयोग पाउनुहुन्न। मार्किङ टाइमको सैनिक जस्तै तपाई न अगाडि बढ्नुहुन्छ न पछाडि, जहाँको त्यहीँ रहनुहुन्छ। तपाईले ट्याक्सीमा चढेको 5 मिनेटभित्र आधा दर्जन दिशातिर जान भन्नुहुन्छ भने तपाईको कुराले चालक अन्यलग्रस्त हुन्छ र तपाईलाई अगाडि लान अस्वीकार गर्छ। तपाईको अवचेतन मनमा कार्यदिशा यही कुरामा ध्यान दिनुपर्छ। तपाईको मनमा स्पष्ट उद्देश्य हुनुपर्छ। तपाई केका निश्चित हुनुहुन्छ भने तपाईको समस्या या रोगको अर्थ र निकास अवचेतन मनमा छ, किनभने यसको उत्तर अवचेतन मनको असीम विवेकमा मात्र छ। जब तपाई स्पष्ट उद्देश्य निक्योल गर्नुहुन्छ, तपाईको आस्था अनुसार फल पाउनुहुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला।